नमस्कार विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई स्वागत गर्दछु। आज हामी कक्षा 8 नेपाली विषय अन्तर्गत पाठ 16 सँग सम्बद्ध रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। सम्पादकलाई चिठी पाठमा आधारित भएर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। सबैजना आफ्ना लागि चाहिने सामग्री लिएर बस्नुभएको छ। अब हामी क्रियाकलापलाई अघि बढाउँछौँ। सुरु गरौँ है त। पाठ 16 सम्पादकलाई चिठी, पूर्व पठन खण्डमा रहेको चित्र, यसका बारेमा हामीले अघिल्लो कक्षामा नै छलफल गरिसकेका छौँ। आजको कक्षामा हामी निमन्त्रणा लेखनका सम्बन्धमा छलफल गरौँ। तपाईहरूलाई विभिन्न कार्यक्रममा निमन्त्रणा आउने गर्छ, घर परिवारमा आउने गर्छ, कहिलेकाहीँ विद्यालयमा पनि आउँछ। याद गर्नुहोस् त, विद्यालय यसैगरी तपाईको वरिपरि रहेका विभिन्न सङ्घ संस्थाहरू, तिनीहरूबाट पनि तपाईलाई निमन्त्रणा आउने गर्छ, परिवारमा निमन्त्रणा आउने गर्छ। हो, निमन्त्रणा व्यक्तिगत अथवा संस्थागत दुवै प्रकृतिका हुने गर्छन्। यहाँ एउटा नमुना छ, छलफल गरौँ है त। हेर्नुहोस् त, हार्दिक निमन्त्रणा कहाँ लेखिएको छ? यो निमन्त्रणा पत्र हो। निमन्त्रणा पत्रको सबैभन्दा माथि हार्दिक निमन्त्रणा भनिएको छ। यसपछि श्रीमान, श्रीमती, सुश्री, अर्थात् हामी जसलाई निम्तो दिँदैछौँ, निमन्त्रणा दिँदैछौँ, उहाँको नाम लेख्नु पर्यो। बुझिहाल्नुहुन्छ। यसपछि बेहोरा यस्तो छ। हाम्रा आयुष्मान नातिहरू श्री साकार दाहाल र विपिन दाहाल, श्रीमान विदुर दाहाल तथा श्रीमती विनिता दाहालका सुपुत्र। बेहोरा बुझिरहनु भएको छ। आयुष्मान नातिहरू भनिएको छ। कसको? प्रार्थी भनिएको छ। हेर्नुहोस् त, प्रार्थी घरको मुख्य व्यक्ति, घरको मूली व्यक्ति, उहाँको नाति भनेर हामी बुझ्न सक्छौँ। अनि यसपछि कसका सुपुत्र, कसका छोराहरू, त्यो बेहोरा पनि यहाँ उल्लेख भएको छ। अब यसपछि कार्यक्रम हेर्नुहोस् त। शुभ व्रतबन्ध कार्यक्रमको पावन अवसरमा कार्यक्रम के रहेछ? व्रतबन्ध कार्यक्रम रहेछ। यसका अवसरमा पावन अवसर, विशिष्ट भाषा, शिष्ट भाषाको प्रयोग गर्नुपर्छ। बटुकहरूलाई, बटुक भन्नाले जसको व्रतबन्ध गरिँदैछ, शुभ आशीर्वाद प्रदानार्थ, शुभ आशीर्वाद दिनका लागि भनिएको हो। यहाँको गरिमामय उपस्थितिका लागि सविनय आमन्त्रण गर्दछौँ। बुझ्नुभयो? यो निमन्त्रणा के का लागि लेखिएको रहेछ? व्रतबन्ध कार्यक्रममा बटुकहरूलाई आशीर्वाद प्रदान गर्नका लागि लेखिएको रहेछ। यो मुख्य बेहोरा भयो। अब यसपछि कार्यक्रम कहिले हुँदैछ? कार्यक्रमलाई यसरी तल लेख्ने चलन छ। कार्यक्रम भनेर मिति, जहिले कार्यक्रम हुँदैछ त्यो कार्यक्रमका बारेमा लेख्नु पर्यो। 2081 साल वैशाख 14 गते भिक्षादान, बटुकहरूलाई भिक्षादान दिने समय उल्लेख भएको छ यहाँ, बिहान 10:30 बजे। स्थान, यो कार्यक्रम कहाँ हुँदैछ, व्रतबन्ध कहाँ हुँदैछ भनिएको हो, निजी निवास। अनि ठेगाना हेर्नुहोस् त, कोन्जोसियम गाउँपालिका गापा भनिएको छ, ललितपुर। असमर्थताका लागि सम्पर्क अर्थात् टेलिफोन, मोबाइल के हुन सक्छ, आवश्यकता अनुसार नक्साको पनि प्रयोग गर्न सकिन्छ। यसैगरी दर्शनाभिलाषी, यो निमन्त्रणा गरिएको परिवारमा को को व्यक्ति हुनुहुन्छ उहाँहरूको नामावली यहाँ उल्लेख गरिन्छ। आवश्यकता अनुसार, आवश्यक भन्दा पनि परिवारमा जति सदस्य हुनुहुन्छ सदस्यको नामावली यहाँ उल्लेख गर्नुपर्छ। प्रार्थी, मैले अघि पनि भनिसकेँ, घरको मुख्य व्यक्ति, घरको मुली, उहाँले निम्ता दिनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ। प्रार्थी तपाईहरूको पनि घरमा हजुरबुबा हजुरआमा हुनुहुन्छ, याद गर्नुहोस् त, उहाँ नै घरको मुख्य व्यक्ति हो, घरमुली भन्ने चलन छ, प्रार्थी भनेरै लेख्नुपर्छ। हो, यसरी कहाँ, कहिले, कसलाई, किन निमन्त्रणा दिएको हो, निमन्त्रणा पत्रले यी सारा कुराहरू स्पष्टसँग खुलाउनुपर्छ। बुझिहाल्नुभयो। बेहोरा, कार्यक्रम अनि दर्शनाभिलाषी भन्नाले परिवारका सदस्यहरूको नाम, प्रार्थी भन्नाले घरको मुलीको नाम, घरमुलीको नाम। यो त निमन्त्रणा पत्रको नमुना भयो। अब निमन्त्रणा पत्र लेख्ने तरिकाका सम्बन्धमा छलफल गरौँ है त।
अघि हामीले छलफल गर्दै बेहोरा पनि हेऱ्यौँ, ढाँचा पनि बुझ्यौँ। अब तरिकाका बारेमा छलफल गर्छौँ। कार्यक्रमको प्रकृति अनुसार निमन्त्रणा पत्रको ढाँचा फरक फरक हुन सक्ने। याद गर्नुहोस् त, विद्यालयको अभिभावक दिवस समारोहमा विद्यालयले दिने निमन्त्रणा पत्रको ढाँचा, विवाहका लागि तयार पारिने निमन्त्रणा पत्रको ढाँचा अलिक फरक नै हुन्छ। तपाईहरूले अनौपचारिक रूपमा पनि यस्ता निमन्त्रणाहरू सङ्ग्रह गरेर बुझ्न सक्नुहुन्छ। अहिले हामी थप सामग्री पनि हेरिहाल्छौँ। निमन्त्रणा पत्रको बाहिरी भाग वा सबैभन्दा माथिल्लो भागमा निमन्त्रणा शब्द लेखिने, हार्दिक निमन्त्रणा पनि लेख्न सकिन्छ। निमन्त्रणा दिइने व्यक्तिको नाम, थर र ठेगाना लेख्नका लागि ठाउँ छोड्ने। बुझ्दै हुनुहुन्छ? निमन्त्रणा दिने व्यक्तिको नाम र ठेगाना सहित कार्यक्रमबारे सरल, संक्षिप्त तथा स्पष्ट जानकारी दिइने। निमन्त्रणा पत्रको बेहोरा लेखिसकेपछि त्यसको मुनि दायाँतिर कुनामा प्रार्थी शब्द लेख्ने र त्यसको ठिक मुनि परिवार वा संस्थाको मुख्य व्यक्तिको नाम थर लेख्ने। व्यक्तिगत अथवा संस्थागत कुन आधारमा हामी निमन्त्रणा लेख्दैछौँ त्यो बेहोरालाई हामीले ख्याल गर्नु पर्यो। प्रार्थी शब्दभन्दा सिधा ओर बायाँपट्टि दर्शनाभिलाषी शब्द लेख्ने र त्यसको ठिक मुनि एकै परिवारका व्यक्तिको नाम थर लेख्ने। यो दर्शनाभिलाषी चाहिँ पारिवारिक अथवा व्यक्तिगत निमन्त्रणा पत्रमा मात्रै लेख्ने गरिन्छ। यसैगरी बायाँतिरको कुनामा क्रमशः कार्यक्रम हुने मिति, समय र स्थान लेख्ने। अन्त्यमा आवश्यकता अनुसार कार्यक्रम स्थलको नक्सा तथा सम्पर्क नम्बर उल्लेख गर्ने। यो भयो निमन्त्रणा पत्र लेख्ने मुख्य मुख्य तरिका। तपाईले आवश्यकता अनुसार विषयवस्तु टिपोट पनि गर्नुभयो होला। फेरि एउटा नमुना हेरौँ है त। हेर्नुहोस् त, हामीले भर्खरै निमन्त्रणा पत्र लेख्ने तरिकाका सन्दर्भमा छलफल गर्यौं। अब बेहोरा हेर्नुहोस्। हार्दिक निमन्त्रणा अनि कसलाई निमन्त्रणा दिइँदैछ, नाम लेख्नका लागि खाली ठाउँ छोडियो अनि बेहोरा यहाँनिर लेखिएको छ। पढ्नुहोस् त, पढ्न सकिहाल्नुहुन्छ। बेहोरा स्पष्टसँग सरल ढङ्गमा संक्षिप्त रूपमा लेखिएको छ। कार्यक्रम कहिले कहाँ हुँदैछ, कार्यक्रमका बारेमा विस्तृत जानकारी भयो। दर्शनाभिलाषी, यो पारिवारिक निमन्त्रणा भएको कारणले गर्दा परिवारका सदस्यहरूको नामावली यसरी लेखिन्छ। प्रार्थी परिवारको मुख्य व्यक्ति, घरमुलीको नामथर यसरी लेखिन्छ। यो पारिवारिक अर्थात् व्यक्तिगत निमन्त्रणा भयो। अब संस्थागत निमन्त्रणा पत्र पनि हेरौँ न। पढ्नुहोस् त। सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान। यसपछि लोगो भयो, संस्थाको लोगो भनेर बुझ्नुहोस्। हार्दिक निमन्त्रणा। यसपछि निमन्त्रणाको बेहोरा यस्तो छ। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा पुरस्कारहरू 2080 समर्पण समारोहमा यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। छोटो तर स्पष्ट रूपमा लेखिएको छ। हेर्नुहोस् त, कुन संस्थाद्वारा प्रदान गरिँदैछ? नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा। के प्रदान गरिँदैछ? प्रज्ञा पुरस्कारहरू प्रदान गरिँदैछ। कति सालको प्रसङ्ग हो यो? 2080 सालका पुरस्कारहरू हुन्। समर्पण समारोह हुँदैछ र उपस्थितिका लागि अनुरोध गरिएको छ, निमन्त्रणा गरिएको छ। अनि प्रार्थी लेखिएन, नलेख्न पनि मिल्छ भनेर बुझ्नुहोस्। डाक धनप्रसाद सुवेदी, सदस्य सचिव, नेपाल प्रज्ञा प्रतिष्ठान। निमन्त्रणा दिने व्यक्ति अर्थात् प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव, यही बुझ्छौँ। कार्यक्रम कहिले हुनेछ? 2080 चैत्र 28 गते बुधबार हुँदैछ, दिनको 1 बजे हुनेछ। प्रज्ञा प्रतिष्ठान लेखनाथ प्रवचन कक्षमा हुनेछ, कमलादी काठमाडौँ संस्थाको ठेगाना भयो। यो चाहिँ संस्थागत निमन्त्रणा। तपाईको विद्यालयले विभिन्न कार्यक्रमहरू गर्दछ। विभिन्न कार्यक्रमका सन्दर्भमा यसै गरी अर्थात् यही बेहोरामा यस्तै तरिका अपनाएर निमन्त्रणा लेख्ने गर्छ। तपाई क्लबमा आबद्ध हुनुहुन्छ, तपाई बाल क्लबमा आबद्ध हुनुहुन्छ, तपाई कुनै पुस्तकालयको सञ्चालक समितिमा हुनुहुन्छ, यस्ता गतिविधिमा तपाईँ सक्रिय हुनुहुन्छ भने तपाईँले यस्ता बेहोराहरू बुझेर निमन्त्रणा पत्र लेख्ने अभ्यास गर्नु झनै अपरिहार्य छ। यी काम त तपाईँहरूले गर्दै आउनुभएको छ। अनि अर्को कुरा विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूले आफ्नो घर परिवारमा आएका निमन्त्रणा पत्रलाई यति विषयवस्तु बुझिसकेपछि त्यसलाई पढेर अनि त्यसको ढाँचा बुझ्ने र यो व्यक्तिगत अर्थात् पारिवारिक हो कि संस्थागत हो, कुन कार्यक्रमका सन्दर्भमा आएको रहेछ, त्यसरी पनि तपाईँहरू परिवारमा छलफल गर्ने, बुझ्ने जस्ता कामहरू गर्न सकिहाल्नुहुन्छ। अब तपाईँहरूलाई गृह कार्य दिन्छु। पाठ्यपुस्तकको बोध र अभिव्यक्ति खण्डमा अभ्यास 9 हेर्नुहोस् त। प्रश्न दिएको छ, तपाईँको विद्यालयमा मनाउन लागि अभिभावक दिवसका लागि निमन्त्रणा पत्र तयार पार्नुहोस्। अब तपाईँले निमन्त्रणा पत्र लेख्नुपर्ने भयो। सक्नुहुन्छ? अवश्य पनि। विद्यार्थी भाइबहिनीहरू, अब हामी सम्मान पत्रका सन्दर्भमा छलफल गरौँ। सुरु गरौँ है त। बेहोरा पढ्नुहोस् त। श्री महाङ्काल माध्यमिक विद्यालय, महाङ्काल गाउँपालिका 3 अर्थात् वडा नम्बर 3 भनेर बुझ्नुहोस्, गोटीखेल, ललितपुर। लोगो, संस्थाको लोगो, यहाँ विद्यालय भएको हुनाले विद्यालयको लोगो यहाँ रहन्छ। लेटर प्याड भन्ने गरिन्छ नि, त्यसलाई पनि तपाईँले देख्नुभएको छ, त्यसलाई पनि राख्ने प्रचलन छ। अब अगाडि हेर्नुहोस् त, सम्मान पत्र। यी विषयवस्तुबाट तपाईँहरू के कुरा बुझ्दै हुनुहुन्छ याद गर्नुहोस् त। जसले सम्मानपत्र दिँदैछ, सम्मानपत्र दिने संस्थाको पुरा ठेगाना, स्पष्ट ठेगाना अनि सम्मानपत्र, सम्मानपत्र नै लेख्नु पर्यो। अनि लोगो, लोगो चाहियो। यो नमुना चाहिँ नमुना तपाईहरूका लागि नमुना भनिएको हो। तपाईले यो नमुना बुझ्दै हुनुहुन्छ, छलफल गर्दैछौँ हामीहरू। हेर्नुहोस् त, श्री महावीर पुन्ज्यू, किर्तिपुर, काठमाडौँ। संरचना पनि बुझ्नुहोस्। जसलाई सम्मानपत्र दिइँदैछ, सम्मानपत्र दिइने व्यक्तिको नाम, थर अनि ठेगाना रहनु पर्यो। बेहोरा यसरी उल्लेख गरिन्छ। वायरलेस प्रविधिद्वारा देशका ग्रामीण क्षेत्रमा इन्टरनेट सञ्जाल विस्तार गर्ने तपाईको अनुकरणीय कार्यप्रति हामी गौरवान्वित भएका छौँ। तपाईले काठमाडौँको त्रिभुवन विश्वविद्यालय परिसरमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नुभएको छ। राष्ट्रिय आविष्कार केन्द्रले अन्तर्राष्ट्रिय छवि बनाउन सफल भएको छ। यो नेपाल र नेपालीका लागि गौरवको विषय हो। यस केन्द्रले ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य जस्ता विविध क्षेत्रसँग सम्बन्धित आविष्कार गरी संस्थाको गरिमालाई उच्च बनाउनु भएकामा हार्दिक बधाई ज्ञापन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। बुझ्नुभयो? स्पष्टसँग सफा र शुद्ध हुनै पर्यो अनि बेहोरा यस्तो रहनेछ। धेरै लामो पनि होइन, तर स्पष्ट र सङ्गठित हुनुपर्छ। सङ्गठित भन्नाले हामीले किन सम्मानपत्र दिएका हौँ, किन सम्मानपत्र दिएको हो, त्यो प्रसङ्ग चाहिँ स्पष्टसँग खुल्नुपर्छ। र अर्को कुरो, सम्बन्धित व्यक्तिको योगदान सम्मानपत्रको बेहोरामा स्पष्टसँग झल्कनुपर्छ। अझै हेर्नुहोस्, टेक बहादुर थोकर, अध्यक्ष, श्री महाङ्काल माध्यमिक विद्यालय, मिति 2081 1 महिना 2 गते। अर्थात् यो कार्यक्रमको प्रमुख व्यक्ति को हुनुहुन्छ, यहाँ संस्थाको प्रमुखका रूपमा बुझ्नु पर्यो, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। अब कार्यक्रमको सन्दर्भ अनुसार यहाँ लेखिने बेहोरा चाहिँ फरक हुन सक्छन्। यहाँ सचिवको नाम हुन सक्छ, यहाँ प्रमुख अतिथिको नाम हुन सक्छ, यहाँ सभाध्यक्षको नाम पनि हुन सक्छ। कार्यक्रमको प्रकृति अनुसार तल लेखिने बेहोराहरू फरक हुन सक्छन्, त्यसलाई स्पष्टसँग लेखिनु पर्यो भन्ने सन्दर्भलाई बुझ्नुहोस्। अब हामी सम्मानपत्र लेख्ने तरिकाका सन्दर्भमा छलफल गरौँ। भर्खरै हामीले सम्मानपत्रको नमुना सुन्यौँ, छलफल गऱ्यौँ। अब लेख्ने तरिकाका सन्दर्भमा छलफल गर्छौँ। सम्मानपत्रको सबैभन्दा माथिल्लो भागको बीचमा सम्मानपत्र प्रदान गर्ने संस्थाको नाम र ठेगाना रहने, संस्थाको नाम र ठेगाना भन्दा मुनि बायाँतिर कुनामा सम्मान पाउने व्यक्तिको नाम र ठेगाना रहने, सम्मान पाउने व्यक्तिको नाम र ठेगाना भन्दा मुनि सम्बन्धित व्यक्तिको अति संक्षिप्त परिचय तथा मुख्य योगदान रहने। अन्तिम भागमा संस्थाका प्रमुख, कार्यक्रमका अतिथि अथवा प्रमुख अतिथि, कार्यक्रमका सभाध्यक्षको नाम, पद, नाम तथा हस्ताक्षर रहने। सम्मानपत्रको तल बायाँपट्टि सम्मानपत्र प्रदान गरिएको मिति लेखिने। बुझ्नुभयो? अब फेरि हेर्नुहोस् त, हामीले भर्खरै छलफल गर्यौं अनि विषयवस्तु कहाँ कसरी जोडिन्छन्, कहाँ कसरी रहन्छन् त्यसका बारेमा पनि प्रशस्तै छलफल गर्यौं, तरिकाका सन्दर्भमा छलफल गर्यौं। अब तपाईहरूले ढाँचाका रूपमा मात्रै बुझ्नुहोस्, बेहोरा हामीले भर्खरै छलफल गरिसकेका छौँ। संस्थाको नाम, लोगो, सम्मानपत्र, सम्मानपत्र पाउने व्यक्तिको नाम, ठेगाना, उहाँले दिनुभएको योगदान, सरल, संक्षिप्त, स्पष्ट रूपमा अनि सम्मानपत्र प्रदान गर्ने व्यक्ति, व्यक्तिहरू र मिति, यति विषयवस्तु हुनु पर्यो। सक्नुहुन्छ? अवश्य पनि। भर्खरै हामीले सम्मानपत्र तयार पार्ने, सम्मानपत्र लेख्ने सन्दर्भमा छलफल गर्यौं। अब तपाईहरूलाई गृह कार्य। सम्पादकलाई चिठी पाठको बोध र अभिव्यक्ति खण्डको प्रश्न 10 हेर्नुहोस् त। दिएका बुँदाका आधारमा सम्मानपत्र तयार पार्नुहोस्। मदन कृष्ण श्रेष्ठसँग सम्बन्धित रहेर यी बेहोराहरू पढ्दै तपाईले सम्मानपत्रको नमुना तयार पार्नु पर्यो, सम्मानपत्र तयार पार्नु पर्यो। यो तपाईहरूका लागि गृह कार्य भयो। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा अहिलेसम्म हामीले कुन कुन विषयवस्तुमा छलफल गर्यौं एकपटक सम्झनुहोस् त। हो, निमन्त्रणा पत्र कसरी लेख्ने, निमन्त्रणा पत्रको ढाँचाका विषयमा छलफल गर्यौं अनि नमुना पनि हेर्यौं। यसैगरी सम्मानपत्र कसरी लेख्ने यसका सन्दर्भमा छलफल गर्दै मैले केही गृह कार्य पनि दिएको छु, तपाईहरू गृह कार्य गर्न त सकिहाल्नुहुन्छ। अब हामी सुनाई पाठसँग सम्बन्धित रहेर छलफल गरौँ। सुनाई पाठ 16। तपाईले विषयवस्तु सुन्नुहुन्छ, श्रव्य सामग्री मार्फत सुन्नुहुन्छ। सुनेको विषयवस्तुका आधारमा हामी प्रश्नोत्तर गर्छौँ, छलफल गर्छौँ। तयार हुनुहुन्छ? सुन्नुहोस् है त।
सुनाइ पाठ 16 सञ्चार माध्यमको प्रयोग। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै सञ्चार हो। यस्तो सूचना कुनै व्यक्ति, समाज वा घटनासँग सम्बन्धित हुन्छ। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउनका लागि विभिन्न सञ्चार माध्यमको प्रयोग गरिन्छ। Radio, television, mobile, telephone, email, Facebook र पत्र पत्रिका आदि सबैभन्दा बढी प्रयोग हुने माध्यम हुन्। यस्ता माध्यमबाट औपचारिक तथा अनौपचारिक जुनसुकै किसिमबाट भए पनि बोलेर, लेखेर तथा एक अर्कालाई हेर्दै कुराकानी समेत गर्न सकिन्छ। सामान्य किसिमका विषयवस्तुको आदान प्रदानका लागि होस् वा उच्च स्तरीय शैक्षिक सामग्रीको उपयोगका लागि होस्, यस्ता माध्यम प्रयोगमा ल्याइन्छन्। ठूलठूला सभा सम्मेलन तथा गोष्ठीका लागि पनि आधुनिक प्रविधिको उपयोग गर्न सकिन्छ। इन्टरनेटका माध्यमबाट सञ्चालन गरिने विभिन्न विधि प्रविधि सञ्चार जगतका लागि वैज्ञानिक वरदान मानिन्छन्। यसै कारण पनि आजको विश्व निकै साँघुरिएको छ, अर्थात् जो जतिसुकै टाढा भए पनि नजिकै रहे सरह हुँदै गएको छ। कहाँ परेवा लगायत चराको प्रयोगसँगै थालनी गरिएको सूचना आदान प्रदान गर्ने प्रारम्भिक युग र कहाँ विश्वलाई नै नजिकै राखे झैँ आपसमा आमने सामने भएर कुराकानी गर्ने आधुनिक वैज्ञानिक युग कति चाँडै सञ्चार जगतले फड्को मारिसकेछ। अब त हुँदाहुँदा विश्व ब्रह्माण्ड लगायत अन्य उपग्रहका गतिविधि पनि मानिसले यही धरातलमा बसी बसी थाहा पाउन सक्ने प्रविधिको विकास भइसकेको छ। यसर्थ सूचना तथा सञ्चार जगतमा ऐतिहासिक क्रान्तिकारी परिवर्तन हुँदै गएको कुरा हामी सबैले स्वीकार्नै पर्छ।
विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले सुनाई पाठ 16 सुन्नुभयो। अब प्रश्नोत्तर गरौँ है त। क, सूचना कुनै व्यक्ति, समाज वा घटनासँग सम्बन्धित हुन्छ। यो वाक्य ठिक हो कि बेठिक हो भन्नुहोस् त। तर उत्तर दिँदा सुनाइ पाठका आधारमा नै दिनुपर्ने हुन्छ। स्याबास, यो वाक्य ठिक वाक्य हो। ख, ठुलठुला सभा सम्मेलन तथा गोष्ठीका लागि पनि आधुनिक प्रविधिको उपयोग गर्न सकिन्छ। यो वाक्य ठिक छ? अनुमान गर्नुहोस् त। अझै सम्झनुहोस्। तपाईहरूको अनुमान पक्कै पनि सही छ। यो वाक्य पनि ठिक छ। ग, सञ्चार जगतले फड्को मारिसकेको छैन। यो वाक्य सम्झनुहोस्। तपाईहरूको अनुमान सही छ। यो वाक्य बेठिक वाक्य हो। घ, प्रविधिले गर्दा जतिसुकै नजिक भए पनि टाढा रहे सरह हुँदै गएको छ। प्रविधिले गर्दा जतिसुकै नजिक भए पनि टाढा रहे सरह हुँदै गएको छ। यो वाक्य सही छ त? छैन, पक्कै पनि छैन। स्याबास, तपाईहरूले ध्यानपूर्वक सुनाइ पाठ 16 सुन्नुभयो, प्रश्नका उत्तर अर्थात् ठिक बेठिक छुट्याउन सक्नुभयो। विद्यार्थी भाइबहिनीहरू, हामीले सुनाइ पाठ 1 का आधारमा ठिक बेठिक छुट्याउने क्रियाकलाप सक्यौँ। अब सुनाइ पाठ 16 कै आधारमा प्रश्नका उत्तर भन्नुपर्ने हुन्छ। फेरि एकपटक सुनाइ पाठ 16 ध्यानपूर्वक सुन्नुहोस् है त। त्यसपछि सोधिएका प्रश्नको उत्तर भन्नुपर्ने हुन्छ।
सुनाइ पाठ 16 सञ्चार माध्यमको प्रयोग। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै सञ्चार हो। यस्तो सूचना कुनै व्यक्ति, समाज वा घटनासँग सम्बन्धित हुन्छ। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउनका लागि विभिन्न सञ्चार माध्यमको प्रयोग गरिन्छ। Radio, television, mobile, telephone, email, Facebook र पत्र पत्रिका आदि सबैभन्दा बढी प्रयोग हुने माध्यम हुन्। यस्ता माध्यमबाट औपचारिक तथा अनौपचारिक जुनसुकै किसिमबाट भए पनि बोलेर, लेखेर तथा एक अर्कालाई हेर्दै कुराकानी समेत गर्न सकिन्छ। सामान्य किसिमका विषयवस्तुको आदान प्रदानका लागि होस् वा उच्च स्तरीय शैक्षिक सामग्रीको उपयोगका लागि होस्, यस्ता माध्यम प्रयोगमा ल्याइन्छन्। ठूलठूला सभा सम्मेलन तथा गोष्ठीका लागि पनि आधुनिक प्रविधिको उपयोग गर्न सकिन्छ। इन्टरनेटका माध्यमबाट सञ्चालन गरिने विभिन्न विधि प्रविधि सञ्चार जगतका लागि वैज्ञानिक वरदान मानिन्छन्। यसै कारण पनि आजको विश्व निकै साँघुरिएको छ, अर्थात् जो जतिसुकै टाढा भए पनि नजिकै रहे सरह हुँदै गएको छ। कहाँ परेवा लगायत चराको प्रयोगसँगै थालनी गरिएको सूचना आदान प्रदान गर्ने प्रारम्भिक युग र कहाँ विश्वलाई नै नजिकै राखे झैँ आपसमा आमने सामने भएर कुराकानी गर्ने आधुनिक वैज्ञानिक युग। कति चाँडै संसार जगतले फड्को मारिसकेछ। अब त हुँदाहुँदा विश्व ब्रह्माण्ड लगायत अन्य उपग्रहका गतिविधि पनि मानिसले यही धरातलमा बसी बसी थाहा पाउन सक्ने प्रविधिको विकास भइसकेको छ। यसर्थ सूचना तथा सञ्चार जगतमा ऐतिहासिक क्रान्तिकारी परिवर्तन हुँदै गएको कुरा हामी सबैले स्वीकार्नै पर्छ।
विद्यार्थी भाइबहिनीहरू, अब म प्रश्न सोध्छु, तपाईहरूले उत्तर दिनुपर्ने हुन्छ। सञ्चार भनेको के हो भन्नुहोस् त। तपाईहरूको अनुमान पक्कै पनि सही छ। हो, एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै सञ्चार हो। सुनाइ पाठ 16 का आधारमा हामी प्रश्नोत्तर गर्दैछौँ। कुनै तीनवटा सञ्चार माध्यमको नाम भन्नुहोस्। तपाईहरूले तीनवटा सञ्चार माध्यमको नाम भन्नु पर्यो। भन्नुभयो? मैले पनि नमुना ल्याएको छु। पत्रिका, रेडियो र फेसबुक सञ्चारका माध्यम हुन्। पत्रिका छापा माध्यमसँग सम्बन्धित, रेडियो ध्वनि अर्थात् आवाजको माध्यमसँग सम्बन्धित, फेसबुक इन्टरनेटका माध्यमबाट चल्ने अत्याधुनिक सञ्चारको माध्यमसँग सम्बन्धित। तीनवटा क्षेत्र पनि भए भनेर बुझ्नुहोस्। अर्को प्रश्न, सञ्चार माध्यमको प्रयोग किन गरिन्छ? सञ्चार माध्यमको प्रयोग गर्नुको कारण के हो भन्नुहोस् त।
हो त, सूचना, खबर, घटना आदान प्रदानका लागि त हो नि। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउनका लागि सञ्चारका माध्यमको प्रयोग गरिन्छ। अब अर्को प्रश्न, सञ्चार प्रविधिलाई किन वैज्ञानिक वरदान मानिन्छ? तपाईले अनुमान गरेको उत्तर र मैले नमुनाको रूपमा देखाएको उत्तर तुलना गर्नुहोस् त। मानिस टाढा भए पनि नजिक रहे सरह सम्पर्क गर्न सकिने भएकाले सञ्चार प्रविधिलाई वैज्ञानिक वरदान भनिन्छ, मानिन्छ। यसै गरी सकिहाल्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, यो त सुनाइका आधारमा, सुनाइ पाठका आधारमा गरिएको छलफल रह्यो। अब तपाईहरूलाई अर्को विषयवस्तु देखाउँछु, भाषिक प्रकार्य। तपाईले पाठ्यपुस्तकमा भाषिक प्रकार्य नै भनेको त भेट्नुहुन्न। बोध र अभिव्यक्ति खण्डको अन्तिम प्रश्न याद गर्नुहोस् त। यसभन्दा अघिल्ला पाठका पनि बोध र अभिव्यक्ति खण्डको अन्तिम प्रश्नलाई ध्यान दिनुहोस् त। त्यहाँ नमुना दिएको हुन्छ, त्यो नमुनाका आधारमा तपाईले भाषिक प्रस्तुति गर्नुपर्ने हुन्छ। हामी कुन कुन सन्दर्भमा कस्ता कस्ता भाषिक अभिव्यक्ति दिन्छौँ, अभिव्यक्ति भन्नाले कसरी बोल्छौँ, कसरी लेख्छौँ, यही कुरा नै भाषिक अभिव्यक्ति हो। अब यहाँ हामीलाई निर्देशन सम्बन्धी भाषिक प्रकार्यमा छलफल गर्नुपर्ने हुन्छ। याद गर्नुहोस् त, निर्देशन कसले दिने गर्नुहुन्छ? च्यापास, आफूभन्दा ठुलाले। कसलाई दिनुहुन्छ? आफूभन्दा सानोलाई। आफूभन्दा ठुलालाई पनि हामी भन्न सक्छौँ, केही सुझाव दिन सक्छौँ, केही काम अराउन सक्छौँ, तर त्यो निर्देशन नभएर अनुरोध हुन्छ। आफूभन्दा सानालाई भनियो भने चाहिँ निर्देशन हुन्छ। हो, निर्देशन सम्बन्धी भाषिक प्रकार्य। अब याद गर्नुहोस्, निर्देशनमा कस्तो भाषा शैलीको प्रयोग गरिएला? रिसाएर बोल्नु पाइँदै पाइँदैन, मिल्दै मिल्दैन। रिसाइयो भने त झन् बर्बाद हुन्छ, आफ्नो पनि स्वास्थ्य बिग्रन्छ, हुनुपर्ने काम बन्नुपर्ने काम पनि बिग्रन्छ। सरल तरिकाले, शिष्ट तरिकाले हामीले बोल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। नमुना छ। यो नमुना हेरिसकेपछि, सुनिसकेपछि तपाईले पनि प्रशस्त यस्तो निर्देशन पाउने गर्नुभएको छ। घरमा पाउनुहुन्छ, विद्यालयमा पाउनुहुन्छ, स्वाभाविकै हो। नमुना हेरौँ है त। आकृति र पाल्तेन कक्षा 8 का विद्यार्थी प्रतिनिधि हुन्। प्रधानाध्यापकले उनीहरूलाई आफ्नो कार्यालयमा बोलाउनुभयो। उहाँले कक्षामा फोहोर मैला बढ्नाको कारण सोध्नुभयो। याद गर्नुहोस् त, विद्यार्थीहरूलाई अफिस कोठामा बोलाएर, प्रधानाध्यापकको कार्यालयमा कार्यकक्षामा बोलाएर फोहोर मैला किन बढ्यो भनेर सोध्नुभयो। प्रधानाध्यापकले विद्यार्थी प्रतिनिधिलाई सरसफाइका लागि कुचो र बाल्टिन उपलब्ध गराउनुभयो। अबदेखि विद्यार्थीहरूले नियमित पालै पालो कक्षा कोठा सफा गर्नुपर्ने तथा फोहोर मैलालाई अनिवार्य रूपमा फोहोर फाल्ने भाँडामा हाल्नुपर्ने निर्देशन दिनुभयो। बुझ्नुभयो कस्तो निर्देशन पाए पाल्तेन र आकृतिले? निर्देशन कोबाट पाए? सिधै निर्देशन पनि दिएको छैन। याद गर्नुहोस् त, पहिला कारण खोजी गरिएको छ, पहिला बोलाइएको छ, त्यसपछि कुराकानीका सन्दर्भमा फोहोर मैला बढ्नुको कारण सोधिएको छ, अनि त्यसपछि उनीहरूले पनि आफ्ना समस्या राखे भन्ने कुरा त यहाँ स्पष्ट छ। सामान छैन भने, कुचो छैन भने, बाल्टिन छैन भने आवश्यक सामान उपलब्ध गराइसकेपछि अबदेखि अनिवार्य रूपमा पालै पालो कक्षा कोठा सफा गर्ने अनि त्यसपछि फोहोर फाल्ने भाँडामा नै फोहोर फाल्नुपर्ने निर्देशन प्राप्त भयो। पाठ्यपुस्तकको उदाहरण हेरौँ। अब दिएको सन्दर्भ पढौँ र निर्देशन अनुसार गरौँ। पढेर सुनाउँछु। विद्यालयमा प्रार्थना सभा सकिनै लाग्दा प्रधानाध्यापकले 3 जना विद्यार्थीलाई अगाडि बोलाउनुभयो। उहाँले सबैका अगाडि ती विद्यार्थीलाई खादा र अबिर लगाइदिनु भयो अनि बधाई दिनुभयो। त्यसपछि उपस्थित सबै विद्यार्थीतिर फर्किएर हरेक विद्यार्थीले पाएको सफलताबारे जानकारी दिन थाल्नुभयो। त्यसै क्रममा उहाँले भन्नुभयो, यिनी निर्मला 8 कक्षाकी छात्राले जिल्ला स्तरीय वक्तृत्व कलामा प्रथम स्थान हासिल गरेकी छन्। यी पुष्कर 7 कक्षाका छात्र, यिनले जिल्ला स्तरीय दौड प्रतियोगितामा प्रथम स्थान पाएका छन्। यी राजीव 9 कक्षाका छात्र, यिनले गिटार वादन प्रतियोगितामा राष्ट्रिय स्तरको पुरस्कार पाएका छन्। हो, तपाईहरू सबै विद्यार्थीले समेत आफूलाई चाहना हुने क्षेत्रमा यसै गरी मेहनत गर्नु। तपाईहरू हरेकमा केही न केही प्रतिभा छ, त्यसको खोजी गर्नु र निरन्तर लागिरहनु। विद्यालयमा पढाइका अतिरिक्त हुने क्रियाकलापमा सहभागी हुने गर्नु। भविष्यमा मेरो प्रतिभा यस क्षेत्रमा देखाउने छु भन्ने भावना कहिल्यै नबिर्सी त्यसतर्फ अगाडि बढ्नु। त्यसपछि यहाँ दायाँतिर टेबलमा केही फारम राखिएका छन्, हरेकले एउटा एउटा लिएर जानुहोस् र आफूलाई मनपर्ने अतिरिक्त क्रियाकलापका क्षेत्र कुन कुन हुन् भर्नुहोस्। साथै यस क्षेत्रमा आफ्नो प्रगति कस्तो छ छोटो मन्तव्य समेत लेख्नुहोस्। धन्यवाद। प्रधानाध्यापकले के के गर्नुभयो? विभिन्न प्रतियोगितामा राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा सफलता हासिल गर्ने विद्यार्थीहरूको नाम अनि विद्यार्थीलाई चिनाउनु भयो, खादा र माला लगाउनु भयो अनि अब सबैले यसै गरी आफ्नो प्रतिभालाई पहिचान गर्नु भन्ने निर्देशन दिनुभयो। यसै गरी आफ्नो चाहना अनुसारको क्षेत्रमा लागि पर्नु भनेर मेहनत गर्नका लागि निर्देशन दिनुभयो। विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा सहभागी हुने गर्नु भनेर निर्देशन दिनुभयो। भविष्यमा म यो क्षेत्रमा काम गर्नेछु भन्ने कुरालाई नबिर्सिकन अगाडि बढ्नु भनेर प्रेरणाका साथ निर्देशन नै दिनुभयो र टेबलमा केही फारमहरू राखिएका रहेछन्, त्यसलाई घरमा लगेर लेख्दै फारम भर्दै आफ्ना क्षेत्रहरू के के हुन् क्षेत्र खुलाउनका लागि पनि भन्नुभयो। अनि अर्को दिन मन्तव्य लेखेर सम्बन्धित क्षेत्रमा आफ्नो प्रगति कस्तो छ मन्तव्य लेखेर ल्याउनका लागि निर्देशन दिनुभयो। अब तपाईले गर्नुपर्ने काम छ, तपाईले विद्यालयबाट के के सन्दर्भमा निर्देशन पाउनु भएको छ। परीक्षामा गुरु गुरुआमाहरूले निर्देशन दिनुहुन्छ। राष्ट्रपति रनिङ स्किल प्रतियोगिता सञ्चालन हुने क्रममा विद्यालयबाट निर्देशन पाउनुहुन्छ। यस्तै निर्देशन मध्ये कुनै एउटा निर्देशन, कुनै दुईवटा निर्देशन हामीलाई दिएको निर्देशन अनुसार तपाईले कक्षामा सुनाउनु पर्ने भयो, छलफल गर्नुपर्ने भयो। सक्नुहुन्छ? अवश्य पनि। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा हामीहरूले के के कुरा सिक्यौँ सम्झनुहोस् त। हो, सुनाइ पाठ 16 का आधारमा प्रश्नोत्तर गर्यौं, छलफल गर्यौं। यसैगरी निर्देशन सम्बन्धी भाषिक प्रकार्य गर्यौं। सक्रियतापूर्वक आजको कक्षामा भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद। अर्को कक्षामा फेरि रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छौँ। धन्यवाद, नमस्कार।